हाम्रो एउटा सम्बन्ध हाम्रो स्कुलको एडमिनिस्ट्रेटर होइन, ल, एउटा हाम्रो पहिला पुरानो सँगै ब्याचको है, खुसी लाग्यो।
हजुर।
ल, अहिले यो रिसोर्टको सञ्चालक हाम्रो सर क्षितिज राईज्यू सरले चाहिँ विजयपुर फ्यामिलीलाई चाहिँ खदामालाले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। उहाँको फिस फार्मिङ स्टे हो यो।
सुमन सर र उयो पनि आउनु पऱ्यो क्या।
हाम्रो क्षितिज राई होइन उहाँ सर?
क्षितिज इवाङ।
क्षितिज इवाङ, सरी, उहाँले चाहिँ विजयपुर फ्यामिलीलाई चाहिँ स्वागत गरिराख्नु भएको छ।
ल है, हाम्रो सर, ल धन्यवाद।
आज फाइनल्ली यो देव फिस फार्म स्टेमा आइपुगेका छौँ र उहाँले देव फिस फार्म स्टेको तर्फबाट चाहिँ विजयपुर फ्यामिलीलाई चाहिँ स्वागत सम्मान गरिसक्नु भएको छ हाम्रो क्षितिज सरले, क्षितिज इवाङ, सरी, क्षितिज इवाङ भनेको लिम्बू नै होला। ल, क्षितिज इवाङले ज्यूले चाहिँ विजयपुर फ्यामिलीलाई चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। ल, उहाँको यो देव फिस फार्म स्टेमा चाहिँ आज ओरिएन्टेसन क्लास चलिरहेको छ।
यता आउन, यता आउन।
दिनु आएको थिएन। उयो थियो आशिष।
यसरी चाहिँ उहाँको फार्मको तर्फबाट चाहिँ विजयपुर फ्यामिलीलाई चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। ल, यसरी चाहिँ फार्मको तर्फबाट सरले।
अब हामीलाई लगाइदिनु पर्ला नि त।
तपाईँले खै लगाइदिनु।
अनि आउनु न, तपाईँको हाम्रोबाट उयो दिनु न। यो त अब हाम्रोबाट पनि।
ल, क्षितिज इवाङ सरलाई पनि।
ल ल है।
सबैलाई धन्यवाद।
ल, अहिले हामी यो देव फिस फार्म स्टेमा यो फिस फार्मिङको फिस पाउन्डको चाहिँ अवलोकन गर्दैछौँ। ल, यहाँ विभिन्न ठुला ठुला माछाहरू पनि देखिँदैछन् भित्र। अहिले पानी धमिलो भएकोले बाहिर निस्किँदा मात्रै देखिन्छ भने। र हाम्रो भाइहरूले पनि यहाँनिर अवलोकन गर्दै हुनुहुन्छ। भाइहरूलाई कस्तो लागिरहेछ, अलिकति बोलिदिनुहोस् त यो फिस फार्मिङको बारेमा।
एकदम राम्रो रहेछ, पिसफुल।
पिसफुल है।
शान्त।
शान्त।
यहाँ नजिक पोन्ड छ, यहाँ नजिक खोला छ।
खोला छ, नेचुरल एकदम होइन, प्रकृति।
खोलाको आवाज,
प्रकृति, त्यही त, प्रकृति मन पराउनेलाई चाहिँ एकदम यहाँ बस्नको लागि सुटेबल छ होइन त?
एकदम बेस्ट। यहाँ क्याम्पिङको पनि सुविधा रहेछ।
आज होइन, अहिले अलिकति गर्मीको समय छ होइन। ल, अब हावा पनि चल्छ। ल, यो एकदम
यहाँ टेन्टको पनि सुविधा छ, त्यही भएर एकदम राम्रो छ, फ्यामिलीसँग आउँदा नि हुने रहेछ।
हो, एकदम राम्रो लागिरहेछ होइन त? एकातिर लेउती पुरा बगिरहेको छ हेर्नुहोस् है, बर्खाको समयमा भने। त्यसैको तिरमा चाहिँ यस्ता पाउन्डहरू होइन, फिसिङ गर्नको लागि चाहिँ यहाँ दुई तिनवटा पाउन्डहरू बनाइएको छ। ल, एकदम नेचुरल ब्युटी देखिँदैछ यहाँनिर। 29th यो ओरिएन्टेसन प्रोग्राम विजयपुर मावि स्थापनाकाल 2043 देखिको अनवरत रूपमा यो 29औँ ओरिएन्टेसन क्लासमा विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई आज विशेष अवसर, मलाई पनि एकदम खुसी लागिरहेको छ। मेरो पनि यो 11औँ वर्षको यात्रा हो विजयपुर माविमा अध्यापन गराउँदै आएको। र यसरी प्रत्येक वर्ष ओरिएन्टेसन क्लास गराउन विजयपुर माविले विभिन्न स्थानमा लाने सिलसिलामा आज अलिकति फरक दृश्य हामी देखिरहेका छौँ। एकदम नेचुरल, प्राकृतिक हिसाबले पनि राम्रो ठाउँमा हामी आइपुगेका छौँ। मेरो पनि यो पहिलो अनुभव हो। र विशेष गरी आजको कार्यक्रम यस अर्थमा विशेष छ कि यो 29औँ ओरिएन्टेसन क्लासमा विभिन्न संकायमा भर्ना हुन आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा ओरिएन्टेसन, एउटा प्रथम प्रशिक्षण कार्यक्रम जस्तो भइरहेको छ यहाँनिर। यसको लागि म सबभन्दा पहिले यस विद्यालयका प्रिन्सिपल निमा दोर्जे भुटियाज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहण गर्ने सिलसिलामा यस विद्यालयका एडमिनिस्ट्रेटर कुशल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लाइब्रेरियन सर हुनुहुन्छ, हाम्रो लाइब्रेरियन सरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग डिआई सर हुनुहुन्छ, रुस्तम सरलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संकायमा कम्प्युटर साइन्स, कम्प्युटर म्यानेजमेन्टमा अध्यापनरत हुनुहुने सोनु सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुमन सरलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विद्यालयमा इङ्ग्लिस फ्याकल्टीमा लामो समयदेखि अध्यापन गराउँदै आउनुभएको रेबिका म्यामलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हुसन म्याम हाम्रो एकाउन्ट बिजनेस स्टडिजको लागि हुनुहुन्छ भने त्यसै गरी सोसल स्टडिजको लागि सरस्वती म्यामलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यसै गरी टुवेल्भका भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो युगल भाइलाई पनि, हाम्रो कर्मचारी हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु भने हामीलाई यहाँसम्म ल्याइ पुर्याउन र घर घरबाट टिप्न पनि हामीलाई विद्यालयसम्म ल्याइ पुर्याउन, हाम्रो घर घरमा पुर्याउनु हुने हाम्रा गुरुजी, सहायक गुरुजीहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, विशेष गरी तपाईँहरूलाई हामी विभिन्न विद्यालयबाट अध्ययन गरेर आएका छौँ। कोही धरानबाट हुनुहुन्छ, कोही धरान बाहिरबाट हुनुहुन्छ, कोही टाढाबाट हुनुहुन्छ, कोही नजिकबाट हुनुहुन्छ। जहाँबाट जुनसुकै विद्यालयबाट आउनु भए पनि अब हामी विजयपुरियन भएका छौँ। 11 र 12 हामी विजयपुरमा अध्ययन गर्नेछौँ। राम्रो ग्रेड लिएर हामी फर्दर स्टडीको लागि, ब्याचलर डिग्रीको लागि हामी अन्य विद्यालयहरूमा जानेछौँ। र अन्तिममा म आफैले आफ्नो इन्ट्रोडक्सन दिँदैछु। म सञ्जीव उदास, म एकाउन्ट फ्याकल्टीमा, म्यानेजमेन्ट फ्याकल्टीमा म एकाउन्ट सब्जेक्ट पढाउँछु। ल, यसरी अब हामी नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीहरूको लागि टिका र खदा लगाइदिनु हुनको लागि म सर म्यामहरूलाई अगाडि आइदिनु हुन र विद्यार्थी भाइ बहिनीहरूलाई वान बाई वान गरेर अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सोनु सर, म्यामहरू पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, यो फर्स्ट सिटदेखि नै तपाईँहरूले टिका लाउने र खदा लाउने। यो welcome to Vijaypur school.
होइन क्या सर, पुरै गर्नुपर्छ क्या।
भित्रै छिराउनु भयो।
तँलाई पनि?
भित्रै छिराउनु।
कसले? कसले? कसले?
सञ्जीव सर।
कसले?
सञ्जीव सरले।
यिनीहरूलाई कसरी सक्नु यार?
त्यहीँबाट सेरेट हानिदिउँ न सरलाई।
हँ?
सरलाई त्यहीँबाट सेरेट हानिदिउँ न, यस्तो चित्का रेडी हो कि।
पहिला अबिर लगाइदिउँ न।
टिका लगाएर हो।
My name is Bhumi Thapa and I pass out my SC from St. Joseph Secondary Boarding School. My faculty is science.
ल म आज यो देव फिस फार्म स्टेमा आइरहँदाखेरि यहाँको दृश्य अवलोकन गराउँदैछु तपाईँहरूलाई। ल यो अहिले लेउती खोला जुन जसलाई उत्तर गङ्गा पनि भन्ने गरिन्छ र लेउती खोलाको तीरमा यो जुन रिसोर्ट छ, फिस फार्म स्टे छ, देव फिस फार्म स्टेमा चाहिँ यो माछा पोखरीहरू यसरी चाहिँ माछा पोखरीहरू पनि बनाइएको छ र यहाँ चाहिँ हामीले बल्छी हानेर माछाहरू पनि मार्न सकिन्छ। ल हेर्नुहोस् त, यति मनोरम दृश्य देखाइरहेको छु र यहाँ स्टे गर्नको लागि, होमस्टे गर्नको लागि पनि यहाँ यसरी टेन्टहरूलाई चाहिँ व्यवस्थित तरिकाले सजाएर राखिएको रहेछ र एकपटक घुम्न आउनुपर्ने र बस्न लायकको स्थान रहेछ यो। म आज पहिलो पटक यहाँ आइरहेको छु देव फिस फार्म स्टे, जुन भेटारदेखि तल धनकुटा जाने बाटोमा लेउतीको दोभानमै यो छ। राइट साइडपट्टि धरानदेखि धनकुटामा आउँदाखेरि देव फार्म स्टेमा यसरी चाहिँ विभिन्न पोखरीहरू चाहिँ फिसिङ गर्नको लागि माछाहरू पनि पालन गरिएको छ भने यसरी बस्नको लागि चाहिँ यो टेन्टहरू र यस्ता स्ट्यान्डहरू पनि बनाइएको रहेछ र होमस्टेको लागि अति उपयुक्त वातावरण जस्तो देखिरहेको छु म यहाँ। ल हेर्नुहोस्, यो यस्ता पोखरीहरूमा हामी अवलोकन गर्न सक्छौँ। यहाँ माछाहरू पनि लगाइएको छ र यो फिसिङ गर्नको लागि चाहिँ अति उत्तम स्थान पनि रहेछ यहाँनिर। ल यो फिसिङ गर्नको लागि लगभग यहाँ 4-5वटा पोखरी नै बनाइएको रहेछ। ल यो यति अत्यन्तै मनोरम स्थान छ यहाँनिर। देव फिस फार्म स्टे धनकुटा भेटारदेखि लगभग 10-15 मिनटको दूरीमा तल आउँदाखेरि यो फार्म स्टे देखिन्छ। ल यहाँ अवलोकन गर्न आउने हुने महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू पनि धेरै आउनु हुँदो रहेछ यहाँनिर।
खाना is ready, don't worry. ल, गुड मर्निङ सबैलाई है। Administrator sir, my teachers, teaching staff and my dear students from class 11 and class 12 as well, my staff, drivers and all. र आज हामी अलिकति टाढो धरानदेखिको ओरिएन्टेसन प्रोग्राम, डिफ्रेन्ट भाइब्स सबैजनाको लागि। Usually, it's been a year we've been doing this kind of program. Dharanma, Vijaypur has been doing this orientation program since a year. We've been going around to different places, new places. So to know that I exactly class 11ers लाई आज to motivate them, to make them comfortable zone, to come into a comfortable zone, to be a comfort kind of with each and every students. There are more to come, students. आज जो आउनु पाएन, next time surely we'll have another programs lined up for this year. So those who ever have come here from different other schools, I welcome you to Vijaypur. Since Vijaypur Institution is one brand Which holds lots and lots of things. विजयपुरमा आएपछि सर्वप्रथम let me clear you one thing. अघि क्लासमा पनि भने मैले, the thing is discipline, one thing. It should be discipline, किनभने no one can go around that discipline. You need to stick with that discipline. And later on, please don't blame that thing. ए ला यस्तो भयो, त्यहाँ यस्तो गर्दो रहेछ। No. When it comes to discipline, I'm straight. And if you find me in another after the school premises out, I'm a friend to you. I'm a friend. I've got that nature. I'm a very straightforward person. And I don't carry any kind of thing, any kind of grudges, any kind of grievances. No, I'm not that person. But when it comes to discipline, you have to maintain that thing. Right? अनि अर्को कुरा के हो भने, a fact, 2 days back, our tailor, which the tailors has called me up, किनभने the tailor which you have sewed your school uniforms have called me, telephoned me yesterday, and few of the girls were telling them, अरे कि skirt अलिक हामीलाई छोटो चाहिन्छ, that's way we wear. Let me tell you girls, especially girls, like, you have signed that bond during the admission time along with your parents. What are the do's and don'ts of Vijaypur? You have already signed it there. Hey? Suruma, you're not allowed to bring mobile phones. No, no mobile phones. Mobile phones are allowed only when we have an activities. When we have in school activities, yes, that time we'll be allowed to use mobile phones. We will let you know to bring that mobile phones and all. अर्को कुरा छोरी मान्छेहरूलाई है, गर्ल्सलाई, when you wear a skirt, you're supposed to wear long black stockings, no shirt. I can see few of the girls wearing short stockings also. So today is an orientation, no problem. भोलिदेखि फेरि तिमीहरूलाई देखिहाल्छ बिहान एसेम्ब्लीमा। So from tomorrow you'll get to know, because you have to be used to with those factors there. Right? So no short skirts, because किन चाहिँ why we don't allow you to wear short skirts is because you will not be in that position to be comfortable, as well as the teachers will not be able to be in that comfort zone when you wear a skirt, short skirt. है, किनभने shirt short.
ल अब यो लन्चको टाइम भइरहेको छ होइन। ओरिएन्टेसन क्लास सकिसकेपछि खाना खाने तर्खरमा हामी लागिरहेका छौँ र भाइ बहिनीहरूले पनि यहाँ खाना खाने कटेजमा बसेर चाहिँ खानाको स्वाद लिइराख्नु भएको छ। र यसरी चाहिँ यो ओरिएन्टेसन क्लास प्रोग्राम सकिसकेपछि, फर्मल प्रोग्राम सकेपछि अब खाना खाने। खाना त आइसकेको छ, खै त खाना, खै त खाना खाने मान्छे छैन त नि। खाना त स्पेसल छ जस्तो छ है, होइन सर? भास्कर सर, खाना त स्पेसल आयो। ल यसरी चाहिँ खाना खानेहरूको सुरुवात भइरहेको छ। ल यो रिसोर्ट कस्तो लाग्यो टेस्ट? मिठो छ? मिठो छ? ल मिठो मानेर खाने। ल भोक पनि लागेको छ है। ल हेर्नुहोस् त, एकदम टेस्टी छ जस्तो छ हेर्दै है। ल ल टेस्टी छ जस्तो छ। सोनु सर, अनि खाना खाने होइन अब? भोक लागेको छ? भोक लागेको अवस्था हो? ल ल ल, एकदम टेस्टी, हेर्दै टेस्टी छ जस्तो छ यहाँनिर है। ल यो रिसोर्टमा है। ल खानुस् खानुस् स्टुडेन्ट, के अरे बहिनीहरू, ल ल टेस्टी छ जस्तो छ हेर्दै होइन। ल भोक पनि लागेको छ, मिठो मानेर खानु होला है। ल ल यतापट्टि ठिक छ, ठिक छ, ठिक छ। लिने लिने, बस्ने बस्ने, अब एकै ठाउँमा ल्याउ न। ल अब एउटा ल एकदम भोक लागेको अवस्था छ है। ल, भाइहरूले चाहिँ अब मिठो मानेर खानु होला है। ल, आज यो देव फिस फार्मिङ स्टेमा चाहिँ छौँ हामी। एकदम भोक लागेको समय अवस्था भएकोले खानपिन सुरु भएको छ। लिनु, लिनु, लिनु बहिनीहरू, लिनु। साथीहरू आउँछ नि, लिनु, लिँदै गर्नु, लिँदै गर्नु, लिँदै गर्नु, लिँदै गर्नु। ल, यसरी चाहिँ भाइ बहिनीहरू चाहिँ खानाको लागि चाहिँ अब यहाँ पुरा तयार भएर बस्नु भएको छ। यहाँ वेटिङमा बसिराख्नु भएको छ, कोही सुरु गर्ने भइसकेको छ।
सर, भेज अलि रेडी भएको छैन अरे, ननभेज मात्रै रेडी भइरहेछ अहिले। खै रेडी भएको छैन भनेको।
एकछिन पर्खिला होला, अब मसँगै खाला।